आमचोक गाउँपालिका यो साइडतिर पर्छ, आमचोक गाउँपालिका। अब चाहिँ हामी यहाँबाट आसे भाइ हामी यो ठाउँबाट बसेर अगाडि जाँदैछौँ। यहाँ तल
म इन्डियन मान्छे हो।
इन्डिया, यहाँ चाहिँ के गर्न खोइ सिरेक दसना चाहिँ कता छ तपाईँको?
सिरक दसमा उहाँ बन्दैछ नि।
चाहिँ अघि एकदमै उग्रेको थियो, अहिले एक्कासी पानी पऱ्यो। हाम्रो यात्रा क्रममा पानी परे पनि हामी त्यहीतर्फतिर चाहिँ जानेछौँ। एउटा सिंहद्वार पनि हामीले देख्यौँ, साथसाथै अदुवाको यता ऊ पनि बनाउनु भएको रहेछ। यो सिमेन्टबाट चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ। माना क्षेत्रसम्मको 8 नम्बर वडासम्मको दृश्य चाहिँ हामीले तपाईँहरूलाई जस्तो तस्तै देखाउनेछौँ। आजको बसाइ चाहिँ दाजु बहिनी होटेलमा हामी बस्ने सिधै अगाडि बढिरहेको छौँ हामीले दिमलापुरतर्फ।
डुम्मना क्षेत्रको निकै सुन्दर बस्तीहरूलाई चाहिँ हाम्रो क्यामेरामा भित्री भित्री गाउँ बस्तीहरूलाई चाहिँ हामीले खिच्नको लागि हामी अगाडि बढिरहेछौँ। सुन्दर बस्तीहरूलाई हामीले अवलोकन गर्दै गर्दै हामी अगाडि बढिरहेछौँ। यो डुम्मना क्षेत्रको निकै बाकुलो बस्ती हामीले देख्न सकिन्छ।
यो दुधकोसी सुनकोसी पक्कै पनि यो नदी चाहिँ हुनुपर्छ। यो भोजपुर पाटादेखि यतापट्टि चाहिँ भोजपुर पर्ने गर्छ। त्यही भएर
आइफोन 14 किन्नुपर्छ, नत्र स्यामसङको S25 ultra क्या अलिक जुम गरेर देखाउँछ नि त।
त्यो किनभने मात्रै जुम गरेर मात्रै चाहिँ गाउँ थियौँ होला। अहिले चाहिँ यो ठाउँलाई के भन्छ ठ्याक्कै चाहिँ मलाई थाहा भएन। भाइ यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? कता कता जान्छ भन्ने चाहिँ यो गाइड गर्नको लागि चाहिँ यो एउटा होर्डिङ बोर्ड बनाएको छ। ठ्याक्कै हामी लाफा भिलेज खलाङ्गा भन्ने ठाउँमा चाहिँ ठ्याक्कै आइपुगेको छौँ। यतापट्टि हामीले होर्डिङ बोर्डमा त्यही जाँदो रहेछ। अब यहाँनिर अत्यन्तै सुन्दर बस्तीहरू जति बयान गरे पनि बयान गरेर साध्यै नै छैन दर्शकबिनहरू, यति सुन्दर छ। एकदमै डुम्माना क्षेत्रको दृश्यहरूले हाम्रो यात्रा गर्दाखेरि एकदमै थकान मेटेको चाहिँ मलाई चाहिँ महसुस भयो। नमस्ते दर्शकबिनहरू, आज हामी भोजपुरको दक्षिण क्षेत्रमा चाहिँ यो इउँ भन्ने ठाउँमा हामी आइसक्यौँ। हो यहाँबाट आमचोक गाउँपालिका यो साइडतिर पर्छ, आमचोक गाउँपालिका। अब हामी यो आमचोक गाउँपालिकाको हामी दुम्माना साइडसम्म चाहिँ हामी जानेछौँ। दुम्माना चाहिँ भोजपुरको मधेस एरिया पनि भन्न सकिन्छ। एकदमै गर्मी अनि मधेस स्टाइलको घरहरू चाहिँ त्यतातिर बनिएको हुन्छ। अब त्यो हामी त्यता पनि देखाउनेछौँ र विभिन्न ठाउँको दृश्यहरू चाहिँ तपाईँहरूलाई जस्तोको तस्तै हामीले देखाउँदै यो इउँ बजारबाट चाहिँ अब हामी यात्रा चाहिँ दुम्माना साइडको चाहिँ यात्रा गर्छौँ। यतापट्टि हामीले देख्न सकिन्छ भने यो इउँ बजार एकदमै सुन्दर छ, प्राकृतिकमय एकदमै सुन्दर ठाउँ। भोजपुरको एकदमै यो एउटा पर्यटक क्षेत्रको लागि पनि एकदमै यो ठाउँले चाहिँ निकै पर्यटकलाई चाहिँ यसले पर्खिरहेको चाहिँ महसुस गरिरहेको छु। हुन त यो पर्यटक क्षेत्रको गन्तव्यको रूपमा पनि हामीले मान्न सकिन्छ। यतापट्टि एउटा फलेचा छ, यहाँ बसेर टक्क हामीले आज चाहिँ खाजा खाइयो। अहिलेसम्म हामीले खाना चाहिँ खाइएको छैन, लगभग 11:30 जति बजिसकेको छ। अब हामी यहाँबाट सिधै यात्रा गर्दै गर्दै तल आमचोक गाउँपालिकामा चाहिँ खाना खाने चाहिँ निर्णय गरेर अब हामी त्यहीतर्फतिर चाहिँ लाग्छौँ दर्शकबिनहरू।
बोकेर लाग्दिने हामी।
र आसे भाइ हामी यो ठाउँबाट बसेर अगाडि जाँदैछौँ। यहाँ तल बाइक छ, बाइकबाट हाम्रो यात्रा आमचोक गाउँपालिका हुँदै हामी दुम्मना साइड चाहिँ प्रवेश गर्छौँ। आसे भाइ र म चाहिँ सँगसँगै आजको यात्रा निकै लामो छ। दुम्मना साइड भोजपुरको लास्ट सिमाना उदयपुर अनि यता धनकुटा साइड चाहिँ छुने गर्छ, त्यो साइडतिर हामी जाँदैछौँ। तर हामी अगाडि लाग्दैछौँ। आमचोक वडा नम्बर 2 नम्बर चाहिँ इउलाई हामीले दिन सकिन्छ। यो 2 नम्बर क्षेत्रबाट हामी अगाडि बढ्दैछौँ। सानो एउटा पार्क हामीले देख्न सकिन्छ। यो चाहिँ 3वटा ठ्याक्कै साइडमा पार्क बनेको छ। यो साइड एकपट्टि बनेको छ भने एकपट्टि योपट्टि, एकपट्टि यतै माथिल्लोपट्टि चाहिँ बनेको छ। यो तिनचुले आमचोक 3 नम्बर तिनचुले भ्रमण गर्नुभएको भने यहाँहरूलाई हार्दिक धन्यवाद भनेर चाहिँ यो ठाउँमा लेखेको रहेछ। तिनचुला जस्तो बनाएको छ यो पार्क। तिनचुले पार्कबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। अब भने हामी सिधै आमचोक गाउँपालिका चाहिँ हामी लाग्दैछौँ। भोजपुरको दक्षिण क्षेत्रमा रहेको अन्तिम गाउँपालिका आमचोक गाउँपालिकालाई लिन सकिन्छ।
रोडभन्दा माथिल्लो साइड चाहिँ मकैहरू अहिले हरियाली कोली खाने बेला ठ्याक्कै भएको रहेछ, लेखै पर्ने रहेछ। बेसीमा चाहिँ अहिले मकैहरू पुरै पाकिसकेको अवस्था हामीले देख्न सक्छौँ भने यो क्षेत्रमा चाहिँ अलिकति मकैहरू हरियो नै देखिन्छ। तल्लो साइडपट्टि यो लेखामा पाइने सल्लाह हामीले अत्यन्तै यो पाखैभरि हामीले देख्न सकिन्छ। अनि हामी आमचोक गाउँपालिका प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ निकै बजारीकरण चाहिँ हामीले देख्न सकिन्छ यो आमचोक गाउँपालिकाको यो एरियामा चाहिँ। यो ठाउँमा आमचोक गाउँपालिका स्थानीय सरकारको नेतृत्व यही आमचोक बजारबाट चाहिँ सञ्चालन भइरहेको छ। स्थानीय सरकार यही बजारबाट चाहिँ सञ्चालन भइरहेको छ। बालाङ्खा बजारनिर चाहिँ हामी आइसक्यौँ। माथि योबाट तल पर्छ। अब यहाँ हामी एकछिन ठिकै यहाँको बजारहरूलाई अवलोकन गरेर फेरि हामी अब तल डुम्माना साइड चाहिँ जानेछौँ। अफरोड भएको कारणले गर्दा एकदमै गाह्रो छ।
झोलाले सकिसक्यो फेरि ढाड।
यहाँको केही दृश्यहरू अवलोकन गरेर हामी डुम्माना साइडतर्फ नै हामी लाग्नेछौँ। बालाङ्खा बजार चाहिँ निकै पुरानो बजार हामीले देख्न सकिन्छ। काठ माटो ढुङ्गोबाट बनेको हामीले पुरानो शैलीमा हामीले प्रशस्त मात्रामा घरहरू चाहिँ हामीले देख्न सकिन्छ। यो बालाङ्खा बजारबाट अलिकति माथिको यो डाँडाबाट अहिले मैले ठ्याक्कै पछाडिपट्टि बालाङ्खा बजार पछाडिपट्टि देखिरहेको छ। एकदमै पानी परेको अवस्थामा अहिले चाहिँ अलिक दिन उग्रेको छ, पानी पनि जे होस् रोक्यो भनौँ न। यतापट्टिको पछाडिपट्टि सुन्दर बालाङ्खा बजार चाहिँ अत्यन्तै सुन्दर देखिएको छ। यतापट्टि हाम्रो साथी अगाडि बढ्नु हुँदैछ। यो बालाङ्खा बजारभन्दा अलिकति माथिबाट हामीले दृश्यहरू हामीले क्यामेराले कैद खिच्नको लागि हामी अलिकति माथि आएको थियौँ। बजार भएकोतर्फ चाहिँ हामी लाग्दैछौँ। कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म इन्डियन मान्छे हो,
इन्डिया। अन्त यहाँ चाहिँ के गर्न?
सिरक दसमा
खोइ सिरेक दसना चाहिँ कता छ तपाईँको?
उहाँ बन्दैछ मेरो मसिना
पर? ए यहाँ पर चाहिँ तपाईँ सिरेक दसना मधेस कुन ठाउँबाट भन्नुभयो?
उता वीरगत पारी हो।
यहाँ अलिकति गर्नको लागि आउनुभयो। अनि फाइदा हुन्छ त यस्तो गर्दाखेरि?
भइहाल्छ त अलिअलि, नफाइदा किन व्यापार।
यो ठ्याक्कै म बालाङ्खा बजारको यो चोकमा आएको छु। यो पछाडि यताको दृश्यहरू तपाईँलाई जस्तो तस्तै म देखाउने कोसिस गर्नेछु दर्शकबिनहरू।
तपाईँको दाँत पर्छ है। तपाईँको
चाहिँ अहिले पानी रहेको छ, तर पानी चाहिँ अहिले निकै ठुलो पानी परेर मौसम चाहिँ एकदमै धुमेको, जताततै हुस्सु लागेर चाहिँ अहिले केही देख्ने अवस्था नै छैन हाम्रो यात्रा क्रममा। बालाङ्खा बजारबाट चाहिँ हामी डुम्माना साइड जाँदा चाहिँ पानी परेको अवस्था छ। निकै यो ठाउँमा चाहिँ एकदमै चिसो छ र हावा पनि बेसी नै चलेको देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि। हामी चाहिँ बालाङ्खाबाट ठ्याक्क तल डुम्माना साइडतिर जाँदाखेरि चाहिँ अत्यन्तै पानी पनि पर्यो। दिन चाहिँ अघि एकदमै उग्रेको थियो, अहिले एक्कासी पानी पर्यो। हाम्रो यात्रा क्रममा पानी परे पनि हामी त्यहीतर्फतिर चाहिँ जानेछौँ। यहाँ चाहिँ हामी पाङ्चा भन्ने ठाउँमा आइपुगिसक्यो दर्शकबिनहरू। यो ठाउँमा चाहिँ अलिअलि मानव बस्तीहरू पनि हामीले बाँकी नै देख्न सकिन्छ। हामीले यो बस्तीहरूलाई अवलोकन दृश्यमा कैद गर्दै गर्दै हामी अगाडि बढिरहेको छौँ। यो पाङ्चा क्षेत्र।
के पाङ्चा सस्ते चौकी 10 नम्बर वडा अन्तर्गत चाहिँ पर्दैछ आमचोकको। यो दक्षिण क्षेत्र भोजपुरबाट चाहिँ दक्षिण क्षेत्र चाहिँ पर्छ। यो ठाउँमा अहिले हामी ठ्याक्कै आइपुग्यौँ। अब यहाँको सस्ते चौकीको आसपासको दृश्यहरू पनि हामी क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउनेछौँ। यहाँबाट अनि त्यसपछि फेरि हामी दुम्माना साइड नै लाग्नेछौँ। आज हाम्रो लास्ट पोइन्ट भनेको दुम्माना साइडको हुनेछ। यता माथिल्लोपट्टि घरहरू हामीले देख्न सकिन्छ, यतापट्टि हामीले देख्न सकिन्छ भने यो पाङ्चा सस्ते चौकीको आमचोक 10 नम्बर पर्दैछ यो वडा। यो क्षेत्रमा चाहिँ अहिले हामी आइसकेको छौँ। यताको दृश्यहरू तपाईँहरूलाई जस्तो तस्तै म देखाउने कोसिस गर्नेछु। सस्ते चौकीको पुरानो बिल्डिङहरू हामीले देख्न सकिन्छ। यो क्षेत्रपट्टि चाहिँ हामीले पुरानो बिल्डिङ चाहिँ हामीले देख्न सकिन्छ भने हालसालै बनेको नयाँ बिल्डिङ चाहिँ हामीले यतापट्टि देख्न सकिन्छ। र हामी जाने एरिया चाहिँ यो साइडको ठाउँ हो। यो चाहिँ दुम्माना चाहिँ यो साइड पर्छ, यो तर्फ चाहिँ हामी जानेछौँ। अब यहाँको केही दृश्यहरू तपाईँहरूलाई जस्तो तस्तै अवलोकन गरेर देखाएर चाहिँ हामी त्योतर्फ चाहिँ लाग्नेछौँ। लाङ्खा बजारबाट हामी यात्रा गर्दै गर्दा यो पाङ्चा सस्ती चौकी यो बाटो चाहिँ यताउता जाँदैछ। सस्ती चौकी जाने बाटो र दुम्माना जाने बाटोमा चाहिँ यतापट्टि हामीले यो यात्रा गर्दै गर्दै एउटा चिन्डुवा पनि हामीले देख्यौँ। साथसाथै अदुवाको यता ऊ पनि बनाउनु भएको रहेछ। यो सिमेन्टबाट चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ। एकछिन हामी यो दृश्यलाई अवलोकन गरेर फेरि पनि हामी दुम्मानातर्फ चाहिँ जानेछौँ। दुम्माना पुग्दा चाहिँ अलिकति रातै पर्ने भइसक्यो दर्शकहरू। अब यहाँको केही यस्तो सुन्दर एकदमै चिन्डो मजाले बनाएर चाहिँ यो नाङ्लो जस्तो छ टक्कसँगले मुनि एउटा गरेर टक्क नाङ्लोमा चिन्डो र अदुवा, विशेष गरेर राई जातिको यो चाहिँ एकदमै मर्दा पर्दा जन्मिँदा मर्दा चाहिने यो चिन्डो र अदुवा चाहिँ हामी राई जातिको चाहिँ एकदमै यो नभई नहुने चाहिँ यो यसले गर्छ। विशेष गरेर यसलाई हाम्रो भाषामा वबुक पनि भन्ने गर्छ। यो चाहिँ यहाँ चाहिँ रहेछ। अब यहाँबाट हामी यो दृश्यलाई अवलोकन गरेर हामी तल दुम्मानातर्फ चाहिँ जानेछौँ। यो हामी बाइकमा यात्रा गर्दै गर्दै अब हामी दुम्मानातर्फ चाहिँ लाग्छौँ। अहिले हामी दुम्माना क्षेत्र भर्खर आइपुग्यो बेलुकाको समयमा। अब बेलुका बेलुका भइसक्यो। आज हामी दाजुबहिनी होटलमा चाहिँ हामी बस्नेछौँ र भोलि बिहान यताको दृश्यहरू हामीले तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ रात परेको हुनाले केही दृश्यहरू हामी अवलोकन गर्नेछौँ र भोलि बिहान फेरि हामी यताको दृश्यहरू चाहिँ तपाईँहरूलाई तल दुम्माना क्षेत्रसम्मको 8 नम्बर वडासम्मको दृश्यहरू चाहिँ हामीले तपाईँहरूलाई जस्तो तस्तै देखाउनेछौँ। आजको बसाइ चाहिँ दाजुबहिनी होटलमा हामी बस्नेछौँ। अहिले बेलुका 7:07 चाहिँ भएको हामीले देख्न सकिन्छ। आजको हाम्रो बसाइ चाहिँ यहाँनिर हुनेछ। यता साथी बसिसकेको छैन, त्यहाँ आउनुहुँदैछ। अब हाम्रो यात्रा सुरु गर्दैछौँ होइन।
हजुर, चाबी ल चाबी।
दुम्माना मेन तलतिर क्षेत्रतिर चाहिँ प्रवेश गर्दैछौँ। अब हामी दुम्मानाको माथिल्लो साइडबाट दुम्माना एरियाको यो एकदमै बसेको एरियाबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो साइडतिर र तलतिर मधेस स्टाइलकै बसाइ छ र यताको रहनसहन पनि त्यस्तै छ दर्शकवृन्दहरू। अहिले हामी यो क्षेत्रबाट चाहिँ माथिल्लो दुम्मानाको माथिल्लो साइडबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। अहिले हामी अलिक तल आउँदाखेरि चाहिँ यहाँ पनि फेरि एउटा निकै बस्ती चाहिँ देखियो। यो ठाउँमा एउटा मात्रै यहाँनिर चाहिँ संरचना हामीले कङ्क्रिटको संरचना अथवा आधुनिक घर चाहिँ हामीले देख्यौँ भने यतापट्टि चाहिँ सबै काठबाट चाहिँ बनिएको मधेस स्टाइलमा चाहिँ घरहरू चाहिँ हामीले प्रशस्त मात्रामा यताको देख्न सकिन्छ। तर खास चाहिँ दुम्माना यो साइड रहेछ। 8 नम्बर चाहिँ दिम्लापुर रहेछ। अब हामी त्योतर्फतिर चाहिँ जानेछौँ, तर्फ चाहिँ हामी अगाडि बढिरहेको छौँ। अर्काको दृश्य तपाईँहरूलाई जस्तो जस्तै हामीले खिच्दै हाम्रो क्यामेरामा खिच्दै अगाडि बढिरहेको छौँ हामीले दिम्लापुरतर्फ।
दुम्मना क्षेत्रको निकै सुन्दर बस्तीहरूलाई चाहिँ हाम्रो क्यामेरामा भित्री भित्री गाउँ बस्तीहरूलाई चाहिँ हामीले खिच्नका लागि हामी अगाडि बढिरहेछौँ र सुन्दर फाँटहरू भएको ठाउँमा र मानव बस्तीहरू निकै बाक्लो भएको ठाउँमा चाहिँ हामी आइपुग्यौँ। दर्शकवृन्दहरू, यतापट्टि देख्न सक्नुहुन्छ खेतीयोग्य जमिनहरू र धान रोपेको प्रशस्त मात्रामा हामीले देख्न सकिन्छ भने त्यस्तै मधेस जस्तै बसेको फाँटहरू र केरा घारीहरू पनि हामीले त्यस्तै देख्न सकिन्छ भने बाँसबाट बनाएको घरहरू पनि हामीले पुरानो शैलीमा बनाएको देखिन्छ। र यतापट्टिको केही दृश्य देखाएर फेरि पनि हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्नेछौँ दर्शकबिनहरू।
त्यही भएर
यो दुम्माना क्षेत्रको अत्यन्तै सुन्दर बस्तीहरूलाई हामीले अवलोकन गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। यो दुम्माना क्षेत्रको निकै बाकुलो बस्ती हामीले देख्न सकिन्छ भने यो ठाउँबाट चाहिँ हाम्रो यात्रा नम्बर 9 नम्बरसम्मको दृश्यहरू चाहिँ हामीले तपाईँहरूलाई जस्तोको तस्तै खिच्ने कोसिस गर्नेछौँ।
पारिपट्टिको यो पनि सम्पूर्ण यो भूगोलहरू भोजपुर जिल्ला अन्तर्गत नै पर्दछ भने यो पारिपट्टि कुहिरो लागेतिर चाहिँ उता धनकुटा साइड पर्ने गर्छ। अब हामी चाहिँ यो माथि दुम्मना क्षेत्रबाट यो तल्लो आमचोक 8 नम्बर वडातर्फ चाहिँ हामी लागिरहेको छौँ। यतापट्टि कोदो पनि रोपेको हामीले देख्न सकिन्छ। हाम्रो यात्राको क्रममा निकै सुन्दर बस्ती दुम्मना एरियाको बस्तीहरूबाट हामी अगाडि बढिरहेको छौँ। यतापट्टि तल्लो साइड माथिल्लो साइड बसेको गाउँ एकदमै राम्रो खेती, धानहरू पनि निकै राम्रो सुन्दर। यता हामीले धान रोपेको पनि देख्न सकिन्छ भने हामी अगाडि नै बढ्दै हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। निकै बाक्लो गाउँहरू हामीले प्रशस्त मात्रामा देख्न सकिन्छ र मधेस स्टाइलको घरहरू पनि हामीले प्रशस्त मात्रामा काठहरूबाट बनेको, प्रायः जसो काठहरूबाट बनेको मधेस एरिया मात्रै हामीले देख्न सकिन्थ्यो भने दुम्मनाको यो साइडतर्फ चाहिँ हामीले त्यस्तै खालको घरहरू हामीले प्रशस्त मात्रामा देख्न सकिन्छ। अहिले हामी यो बस्तीहरूलाई हाम्रो भिडियोमा खिच्दै खिच्दै हामी अगाडि बढिरहेको छौँ। यताको रहन सहन, यताको हावापानी हामी मधेस छिरिएकै जस्तो लागिरहेछ मलाई। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? मलाई चाहिँ यो ठाउँ भोजपुरकै दक्षिण क्षेत्रको भूगोल यो दुम्मना साइड चाहिँ एकदमै मलाई मधेसको बस्ती जस्तो लागिरहेछ। यो ठाउँमा आइसकेपछि दुम्मनाबाट निकै तल आइसकेपछि निकै तल चाहिँ एकदम राम्रो फाँट रहेछ, तर अलिकति एन्टी लाइट परेको हुनाले त्यति राम्रो चाहिँ क्लियर चाहिँ देख्न हामीले पक्कै पनि हाम्रो क्यामेराले खिचेर चाहिँ त्यति राम्रो देखिँदैन। तैपनि हामी खिच्दैछौँ। यहाँ साथीले पनि खिचिरहेको छ मोबाइलबाट, मैले पनि अब त्यताको दृश्यहरू चाहिँ म यहाँबाट जुम गरेर चाहिँ तपाईँहरूलाई सकभर त्यताको दृश्यहरू पनि देखाउने कोसिस गर्नेछु। दुम्मनाभन्दा निकै तल आइसकेपछि यो एकदमै सुन्दर बस्ती, यो दुधकोसी सुनकोसी पक्कै पनि यो नदी चाहिँ हुनुपर्छ। यो भोजपुर पाटादेखि यतापट्टि चाहिँ भोजपुर पर्ने गर्छ। यो ठाउँमा चाहिँ अत्यन्तै सुन्दर बस्तीहरू चाहिँ हामीले तल निकै देख्न सकिन्छ। यहाँको यही दृश्यहरू खिचेर हामी यहाँभन्दा अगाडि नै बढ्नेछौँ। यता हाम्रो साथी हुनुहुन्छ, सुन्दर छ है यहाँ तलको दृश्य।
अगाडि बढ्ने पछाडि बढौँ न।
अब क्यामेरामा चाहिँ त्यति राम्रो देखिएन, जे होस् हामीले यहाँबाट आँखाले हेर्दा चाहिँ निकै राम्रो देखिन्छ। आँखाले भन्दा क्यामेराले चाहिँ अलिक कमै मात्रामा खिच्ने गर्छ, त्यही भएर
आइफोन 14 किन्नुपर्छ, नत्र स्यामसङको S25 ultra क्या अलिक जुम गरेर देखाउँछ नि त।
त्यो किनभने मात्रै जुम गरेर मात्रै क्लियर देखिन्छ। हाम्रो अलिकति त्यतिको हाम्रो ऊ चाहिँ हाम्रो क्यामेरा चाहिँ त्यति धेरै चाहिँ जुम गरेर तान्ने छैन, तै पनि हाम्रो अरूभन्दा चाहिँ बेटर नै छ। हाम्रो मोबाइलबाट हाम्रो पिक्चरहरू पनि राम्रो बेटर खिच्छ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। तल्लो साइडतिर चाहिँ गाईबस्तुहरू यसरी पाखामै बाँधेको हामीले देख्न सकिन्छ। र अब हामी अगाडि नै बढ्दैछौँ यो ठाउँबाट। कोदो रोप्ने मौसम भएको कारणले गर्दाखेरि, समय भएको कारणले कोदो पनि रोप्नको लागि बिउ उखाल्ने यतातिर चाहिँ गर्दै गरेको हामीले देख्न सकिन्छ। अहिले हामी यो ठाउँबाट अगाडि बढिरहेको छौँ। यता प्रायः जसो सबै काठ, यहाँभन्दा तलतिर चाहिँ सबै काठहरूबाट बनेको घरहरू नै हामीले पर्याप्त मात्रामा देख्न सकिन्छ। यतापट्टिको बस्तीहरू हेर्दाखेरि प्रायः जसो हामीले मधेसको झल्को दिने घरहरू चाहिँ हामीले प्रशस्त मात्रामा देखिन्छ। यहाँभन्दा तलतिर चाहिँ यस्तै खालको घरहरू, सबै घरहरू त्यो काठहरूबाट बनेको घरहरू चाहिँ हामीले देख्न सकिन्छ। मधेस स्टाइलको र घरहरू त्यस्तै गरी यतातिरको मानिसहरूको रहनसहन, वेशभूषा, संस्कृति अनि वातावरण, हावापानी मिल्दोजुल्दो नै छ। किनभने यताको दृश्यहरू हेर्दाखेरि नरिवलहरू सुपारीको बोटहरू हामीले देख्न सकिन्छ। यहाँको स्थानीय बासिन्दाहरूलाई सोद्धाखेरि यहाँ धमाधम कोदो चाहिँ रोप्नु हुँदो रहेछ र उहाँहरूबाट चाहिँ जानकारी यो ठाउँको हामीले लिन सफल भयौँ। रूप्से भन्ने गाउँतर्फ चाहिँ हामी लागिसकेको छौँ। यो चाहिँ आमचोक वडा नम्बर 8 नम्बर चाहिँ प्रवेश हामी गरेछौँ दर्शकवृन्दहरू। सुन्दर बस्तीहरू हामीले हाम्रो क्यामेरामा कैद गर्दै हामी अगाडि बढिरहेको छौँ। यतापट्टिको अत्यन्तै सुन्दर बस्ती भूगोल र यतापट्टि कोदोहरू पनि प्रशस्त मात्रामा चाहिँ हुँदो रहेछ। मकै, कोदो, धान पनि हामीले ठाउँ ठाउँ धानहरू खेती गरेको हामीले देख्न सकिन्छ भने प्रायः जसो चाहिँ यतापट्टि कोदो रोप्दै गरेको अहिले हामीले देख्न सकिन्छ। यो रूप्से गाउँमा डुम्बनाभन्दा अलिक तलतिरको यो रूप्से गाउँतर्फ चाहिँ हामी अगाडि बढिरहेको छौँ। रूप्से गाउँतर्फ नै हामी अगाडि बढिरहेको छौँ। तल्लो साइडका मान्छे चाहिँ एकदमै काठको घरहरू बनेकोबाट बनिएको घरहरू हामीले प्रशस्त मात्रामा देख्न सकिन्छ। यसै भोजपुरको मधेस एरिया चाहिँ भनेको होइन दर्शकवृन्दहरू, मैले तपाईँहरूले यो भिडियोले पनि तपाईँहरूलाई पक्कै मधेस एरिया नै हो कि क्या हो भन्ने भान चाहिँ तपाईँहरूलाई गराउँछ। हामी यसरी अगाडि बढिरहेको छौँ। यो बस्तीहरू, यो घर बनावटहरू, यो ठाउँको भूगोल, यो ठाउँको बसाइ, यो फाँटहरू हेर्दाखेरि डुम्बनाभन्दा धेरै तल आइसक्यो। अब हामी यो रूप्से गाउँ नै अहिलेसम्म भन्छ कि के गाउँ भन्छ, हामी चाहिँ अघिसम्म चाहिँ रूप्से गाउँ थियौँ होला। अहिले चाहिँ यो ठाउँलाई के भन्छ ठ्याक्कै चाहिँ मलाई थाहा भएन। बाजे चाहिँ जोत्दै गरेको पनि हामीले देख्न सकिन्छ रहेछ। भाइ, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? दिम्लापु। हामी अब दिम्लापुर छिर्यो। ए, रूप्सेबाट दिम्लापुरतर्फ चाहिँ हामी छिरेछौँ। पहिलो हाम्रो गन्तव्य र पहिलो यो ठाउँको यात्रा भएको कारणले गर्दाखेरि हामीलाई यो ठाउँको चाहिँ खासै जानकारी छैन। त्यही भएर हामीले यहाँको स्थानीय बासिन्दाहरूलाई हामीले यो ठाउँको बारेमा सोध्दै अगाडि बढ्दाखेरि यो दिङ्लापु भन्ने ठाउँ चाहिँ हामी आइपुगेछौँ। यतापट्टि हामीले प्रशस्त मात्रामा घरहरू र अहिले चाहिँ यो सिजन चाहिँ एकदमै किसानहरूले उब्जनी गरेर 12 महिना खाने पुग्ने कमाइ चाहिँ गर्ने गर्दछ। त्यही भएर चाहिँ यतापट्टि धमाधम कामहरू चाहिँ भइरहेको हामीले देख्न सकिन्छ। दिङ्लापुकै ठाउँहरूबाट अगाडि बढिरहेको छौँ। ए, मधेसै पुगेको भान चाहिँ मलाई अहिले महसुस भइरहेको छ दर्शकवृन्दहरू। यो क्षेत्र हेर्दाखेरि अत्यन्तै सुन्दर बस्तीहरूलाई हामीले निहाल्दै निहाल्दै अगाडि बढिरहेको छौँ। घरहरू पनि त्यही सिस्टमको र यताको भूगोल बनावटहरू, यहाँको हावापानी पनि त्यस्तै सेम लागिरहेको कारणले गर्दाखेरि मलाई अहिले चाहिँ मधेसको यात्रा गरिरहेको छु कि भन्ने चाहिँ भान चाहिँ मलाई भइरहेको छ दर्शकवृन्दहरू। जताततै हेऱ्यो मधेस शैलीमा बनेका घरहरू, फाँटहरू र यहाँको बोट बिरुवाहरू सेम त्यस्तै त्यस्तै मैले चाहिँ देखिरहेको छु दर्शकवृन्दहरू। यो यात्राको क्रममा यात्रा गर्दै गर्दै के भने यो दिङ्लाफू बस्तीहरूबाट हामीले पक्कै पनि पार गरिसक्यौँ जस्तो लाग्यो दर्शकवृन्द। हाम्रो अलि चाहिँ अलिकति ओह्रालो ओह्रालो हामी झऱ्यौँ। एकदमै कालो माटो रहेछ। यो कालो माटो रोडबाट चाहिँ हामी अगाडि बढिरहेछौँ।
भाइ हामी कहाँ आइपुग्यौँ?
हजुर, अहिले नकटा।
हामी कहाँ आइपुग्यौँ? नकटा। अनि यो तलको चौहार हुँदै जाने बाटो चाहिँ कता हो?
यही हो, सिधै छोटो नछोडी जाने, हैखरा भेटिन्छ, हैखरादेखि चुहार आइहाल्छ।
ए यो बाटो जाने?
हजुर, यही बाटो।
अनि यो बाटो हामी घोडेटार पनि निक्लिन्छ तल तल।
हजुर, चुहारबाट तल चुहार पुग्छ, चुहारबाट गोरेटा।
कतिको राम्रो बाटो छ भाइ? राम्रो बाटो छ?
राम्रै बाटो हो।
ए ल thank you भाइ। ए ल ल भाइ thank you, धन्यवाद भाइ। र अहिले चाहिँ यहाँ हामी भाइहरूलाई यहाँ सोध्दै सोध्दै हामी अगाडि जाँदैछौँ। हामी उता धरान सुनसरीबाट आउनुहुन्छ भने चुहार हुँदै तपाईँहरू यो तर्फतिर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। उतापट्टि स्कुले भाइहरू पनि हामीले देख्न सकिन्छ भने उता चाहिँ पक्कै पनि यो स्कुल नै हुनुपर्छ। अहिले हामी निकै तल आइसक्यौँ दर्शकबिनहरू। यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर बस्ती भएकोतर्फ चाहिँ हामी अगाडि अझै पनि हामी यो बस्तीहरूलाई निहाल्दै निकै तलसम्म पुग्नेछौँ दर्शकबिनहरू। अहिले हामी यो ठ्याक्कै यहाँ आउँदाखेरि हाम्रो यात्राको क्रममा यात्रा गर्दै गर्दाखेरि यहाँनिर चाहिँ welcome to you Lafa village Khalanga भनेर चाहिँ यहाँनिर यो बोर्ड चाहिँ एउटा लेखेको रहेछ। यहाँबाट चाहिँ विभिन्न ठाउँको जाने यहाँ चाहिँ बाटोहरूको लागि गाइड गर्नको लागि चाहिँ यो एउटा होर्डिङ बोर्ड चाहिँ बनाएको रहेछ। अहिले यो ठाउँमा ठ्याक्कै पुग्यो। यहाँ चाहिँ एउटा होर्डिङ बोर्ड छ, यो चाहिँ निकै सुन्दर र यो कता कता जान्छ भन्ने चाहिँ यो गाइड गर्नको लागि चाहिँ यो एउटा होर्डिङ बोर्ड बनाएको छ। ठ्याक्कै हामी लाफा भिलेज खलाङ्गा भन्ने ठाउँमा चाहिँ ठ्याक्कै आइपुगेको छौँ। यतापट्टि हामीले होर्डिङ बोर्ड, यो होर्डिङ बोर्ड चाहिँ विशेष गरेर यताको कुन कुन ठाउँ जाने भन्ने सन्दर्भमा चाहिँ यहाँनिर चाहिँ लेखेको देखिन्छ। हामी नकटा, दिङलापु, दुम्माना जस्ता यो कता कता जान्छ त्यो अनुसार चाहिँ हामीले यहाँनिर लेखेको यो माथिल्लो साइड भनेपछि यो तल्लोको पछि चाहिँ यसरी फेरि हामीले खलङ्गा, होइराङ, मायुङटार, उदयपुर, भट्टगढी, धनकुटा, धरान चतरा, बारा क्षेत्र भनेर चाहिँ यो साइड चाहिँ जाँदो रहेछ। अब यहाँनिर यसरी लेखिएको छ होइन। अब यहाँबाट हामी यो साइनबोर्डको आधारमा हामी अगाडि बढ्नेछौँ दर्शकबिनहरू। अब हामी त्यहीतर्फतिर लाग्दैछौँ। यतापट्टि हामी आएको बाटो चाहिँ हामी यो साइडबाट हो, यो दुम्मानाको माथिल्लो हामी यो हुँदै बालाङ्खा अनि दुम्माना हुँदै हामी यो तल्लो आमचोक 8 नम्बर हुँदै अहिले चाहिँ हामी लाफा भिलेज खलाङ्गा भन्ने क्षेत्रमा चाहिँ अहिले आइसकेको छौँ। अब हामी अलिक तलसम्म चाहिँ भिडियो बनाउनेछौँ। त्यहाँ हाम्रो चाहिँ त्यहाँसम्म भिडियो मात्रै रहनेछ, त्यहाँदेखि हामी फेरि त्यहाँसम्मको भिडियो चाहिँ आज रहनेछ भन्दै अब हामी यात्रा फेरि हामी तलतिर यहाँ तलसम्मको दृश्यहरू चाहिँ हामी कस्तो छ त्यताको दृश्यहरू चाहिँ हामी जस्तोको जस्तै देखाउने कोसिस गर्दै अब हामी अगाडि बढ्नेछौँ है त दर्शक। हामी यो लाफा भिलेजबाट चाहिँ अगाडि बढेको थियौँ। खलाङ सुन्दर बस्तीहरूबाट हामी अगाडि हेर्दै हेर्दै हामी अगाडि बढ्नेछौँ। फेरि हामी यो खलाङ्गा यो बस्ती होला सायद, यो क्षेत्रमा हामी आइपुगेको छौँ दर्शकहरू। यो ठाउँ चाहिँ यहाँ पनि निकै सुन्दर बस्ती रहेछ। यो अलिकति हामी यहाँ माथिबाट ओह्रालो लागिसकेपछि फेरि पनि हामी त्यस्तै बनावटको बस्तीहरूमा चाहिँ हामी फेरि आइपुग्यौँ दर्शकहरू। अत्यन्तै सुन्दर बस्तीहरू, जति बयान गरे पनि बयान गरेर साध्यै नै छैन दर्शकहरू, यति सुन्दर छ। प्राकृतिकले दिएको एकदमै सुन्दर भूगोल र हामीले यो भूगोललाई अवलोकन खिच्दै खिच्दै हामी अगाडि बढेछौँ हाम्रो गन्तव्यतर्फ चाहिँ दर्शकबिनहरू। हाम्रो यो चाहिँ कहाँसम्म छ, यो चाहिँ यस्तो सुन्दर फाँट हामीलाई थाहै छैन दर्शकबिनहरू। हामी चाहिँ यहाँको स्थानीयवासीहरूलाई सोध्दै सोध्दै हामी अगाडि बढिरहेको छौँ र यो ठाउँ हाम्रो नौलो र पहिलो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ हामीलाई अहिले हामी कहाँ आइपुग्यौँ र कुन ठाउँ आइपुग्यौँ भन्ने पनि हामीलाई अहिलेसम्म कहाँ जाँदैछौँ भन्ने चाहिँ थाहा छ, तर कस्तो छ भूगोल, कस्तो बाटो छ, के छ भन्ने चाहिँ हामीलाई थाहा छैन। फेरि यहाँ एउटा अगाडि होर्डिङ बोर्ड देख्यो, यो होर्डिङ बोर्डलाई पनि हामीले छोडेर अगाडि जाँदैछौँ। दर्शकबिनहरू अहिले हामी निकै तल आइसक्यौँ। यो तल चाहिँ निकै मजाको फाँटहरू रहेछ। यहाँ तल पनि निकै बसेको यहाँ चाहिँ मानव बस्तीहरू, खेतीयोग्य जमिनहरू चाहिँ प्राप्त मात्रामा हामीले देख्न सकिन्छ। आज हामीले विशेष गरेर यहीँबाट चाहिँ भिडियो बनाएर हामीले बालाङ्खा अनि दुम्माना हुँदै अहिले हामी यो क्षेत्रसम्म आउँदा चाहिँ अत्यन्तै भोजपुरको दक्षिण क्षेत्रको सुन्दर बस्तीहरू, मेरो भाषामा चाहिँ भोजपुरको मधेस एरिया भन्छु म चाहिँ दर्शकबिनहरू। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? त्यो क्षेत्रलाई हामीले भिडियो खिच्दै र त्यो दृश्यहरूलाई अवलोकन गर्दै गर्दै अहिले हामी यो ठाउँसम्म चाहिँ आइपुग्यौँ। म र एकजना भाइ आशिष भाइ चाहिँ यहाँ तलतिरको बस्तीको दृश्य केही क्षण चाहिँ अवलोकन गरेर कोसीमा मिसिने नदी चाहिँ हामीले यहाँ तल देख्न सकिन्छ। यो सुनकोशी दुधकोशी मध्येमा एउटा कुनै नदी चाहिँ हो दर्शकबिनहरू। यो ठाउँ चाहिँ यहाँ माथिबाट हामीले अवलोकन गर्दैछौँ। अहिले हामी चाहिँ धेरै माथिबाट आएर यो ठाउँको दृश्यहरू चाहिँ हामीले हेरेर चाहिँ आजको भिडियो चाहिँ यो दृश्यलाई चाहिँ ठ्याक्कै हामीले भिडियो खिचेर चाहिँ यहाँबाट चाहिँ हाम्रो भिडियो चाहिँ अन्त्य गर्नेछौँ दर्शकबिनहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न पनि सक्नुहुन्छ। यतापट्टिको दृश्यहरू एकदमै सुन्दर बस्तीहरू हामीले देख्न सकिन्छ। घरहरू पनि निकै बाक्लो र यो ठाउँ चाहिँ बस्ती यो सुनकोसीले बनाएको कि दुधकोसीले बनाएको यो फाँट पक्कै पनि हुन्छ। यो एरिया चाहिँ भोजपुर जिल्लाको जिल्ला पर्ने गर्छ, त्योभन्दा पारिपछि पक्कै पनि उदयपुर पर्ने गर्छ होला दर्शकबिनहरू। निकै तल आइसकेपछि लगभग हाम्रो भिडियो चाहिँ यहीँसम्म चाहिँ रहनेछ। आशिष भाइ, आजको कस्तो लाग्यो यात्रा?
यात्रा एकदम दर्दनाक छ नि, सुनाउनु नि नसक्ने खालको।
दुम्माना क्षेत्रको दृश्यहरूले हाम्रो यात्रा गर्दाखेरि एकदमै थकान मेटेको चाहिँ मलाई चाहिँ महसुस भयो। र यता तलतिरको अझै हामी यहाँ दुम्मानाभन्दा धेरै तल आइसकेपछि यहाँ त तलको एउटा ठुलो ठुलो नदी देखिरहेछ।
भ्यू देखाउन, भ्यू देखाउँ।
त्यो नदी र तलको फाँट हेर्दा चाहिँ अत्यन्तै अहिले फेरि यो तल आउँदा चाहिँ पनि मनोमोहक दृश्य चाहिँ रहेछ क्या। अनि एकदमै आउँदाखेरि यहाँसम्म आउँदाखेरि अझै त्यसको पनि थकान चाहिँ मारेको मैले चाहिँ महसुस गरेँ त दर्शकबिनहरू। हाम्रो आशिष भाइलाई चाहिँ कस्तो लाग्यो भन्नु नि त?
त्यहीँ दुखिरहेछ आशिष भाइलाई।
या दुख्नु त दुखिहाल्छ नि, तलतिरको भ्यूहरूले त थकान मारिदिएको होला नि त।
हो त्यहाँनिर
ल अब चाहिँ भने हामी
थकान मारेको, ड्यु राखिदिएको अरे, ड्यु राखिदिएको यस्तो हुन्छ, ड्यु दिएको।
यहाँबाट अब हाम्रो भिडियो चाहिँ आशिष भाइको र मेरो चाहिँ यहीँसम्म रहनेछ। र आजको भिडियोमा जति पनि हामीले खिच्दै आयौँ, आशिष र मेरो भिडियो चाहिँ अब यहीँ अन्त्य गर्छु। यो आजको भिडियोबाट चाहिँ अब तपाईँहरू पनि घुम्न आउनु होला हाम्रो यो भिडियो देखेर होइन। हाम्रो भिडियोले तपाईँहरूलाई देखेर चाहिँ सहयोग पुग्नेछ भन्ने चाहिँ मलाई लागिरहेछ। र तपाईँहरूले त्यस्तो कुनै जिज्ञासा लागेमा तपाईँहरूले राय कमेन्ट सल्लाह पनि दिन सक्नुहुन्छ भन्दै अब चाहिँ नयाँ साथीहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ हामी भिडियोलाई यहीँ टुङ्गाउँछौँ।
सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
पछाडिको यस्तो सुन्दर तलको दृश्यको जुन चाहिँ हामी धेरै माथि आएको छौँ त्यहाँबाट चाहिँ हामीले भिडियो चाहिँ टुङ्गाउँदैछौँ है त दर्शकबिनहरू।